58 वर्षको उमेरमा कुन दर्जाको प्रहरीले अनिवार्य अवकाश लिनुपर्दछ? अप्सन क प्रहरी जवान, अप्सन ख प्रहरी निरीक्षक, अप्सन ग प्रहरी महानिरीक्षक, अप्सन घ प्रहरी परिचर। एकपटक फेरि क्वेसन हेरौँ। 58 वर्षको उमेरमा कुन दर्जाको प्रहरीले अनिवार्य अवकाश लिनुपर्दछ? अप्सन यस्तो यस्तो थियो, त्यसमध्ये अप्सन ग प्रहरी महानिरीक्षक चाहिँ 58 वर्ष उमेर पुरा भएमा अनिवार्य अवकाश लिनुपर्दछ भने अब तपाईहरूलाई मैले एउटा प्रश्न गर्न चाहन्छु। प्रहरी नियमावली 2071 को कति परिच्छेदमा उमेरको हदले प्रहरी अनिवार्य अवकाश लिनुपर्दछ? यो प्रश्नको उत्तर कमेन्टमा लेखिदिनु अनुरोध गर्दै प्रहरी नियमावली 2071 को परिच्छेद 11 बमोजिम नेपाल प्रहरी कर्मचारीको उमेर हदले अनिवार्य अवकाश वा निवृत्तिभरण वा पेन्सन लिनुपर्दछ। भनेपछि उमेरको हदले विभिन्न जागिर छोड्नका लागि, अवकाश लिनका लागि विभिन्न हदहरू हुन्छ। आज भने हामीले प्रहरी नियमावली 2071 को परिच्छेद 11 बमोजिम उमेरको हदले हामीले सेवाबाट अलग हुनुपर्ने नियम अन्तर्गत रहेर छलफल गर्नेछौँ। त्यसकारण यदि तपाईँहरू प्रहरी जवान लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसकारण तपाईँहरूले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर आजको भिडियोलाई अन्तिमसम्म हेरिदिन म अनुरोध गर्दछु। अब हामी यो खाले टेबल हेरौँ। एउटामा छ सिनम, अर्कोमा दर्जा, अर्कोमा उमेर, अर्कोमा कैफियत मैले राखेको छु। अब दर्जामा सिनम 1 मा दर्जा प्रहरी महानिरीक्षक आइजिपी चाहिँ उमेरको हदले 58 वर्षसम्म मात्र प्रहरीमा रहन पाउँदछ। यदि 58 वर्ष उमेर काट्यो भने ऊ अनिवार्य अवकाश अथवा पेन्सन अथवा निवृत्तिभरणमा निक्लिनु पर्ने हुन्छ। त्यस्तै गरी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी र प्रहरी नायब महानिरीक्षक डिआइजिपी चाहिँ 56 वर्ष उमेर पुरा पुगेमा अनिवार्य अवकाश लिनुपर्दछ। मैले सेवा गर्छु, जागिर खान्छु, अझै नेपाल प्रहरीको सङ्गठनमा रहन्छु भनेर बस्न पाउँदैन। त्यस्तै गरी सिनम 3 मा छ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी र प्रहरी उपरीक्षक एसपीले 55 वर्षसम्म सेवा गर्न पाउँदछ। त्यसपछि सिनम 4 मा प्रहरी नायब उपरीक्षक डिएसपी, डिवाइएसपी, डिएसपीले 54 वर्षसम्म सेवामा रहन पाउँदछ। त्यस्तै गरी पाँचौँमा छ प्रहरी निरीक्षक इन्सपेक्टर चाहिँ 53 वर्षसम्म सेवा गर्न पाउँदछ भने छैटौँमा छ प्रहरी वरिष्ठ नायब निरीक्षक एसएसआई र प्रहरी नायब निरीक्षक एसआई, एसएसआई भएछ, एसआई है, एसआई भन्छ यसलाई। एसआईले चाहिँ 52 वर्षको उमेरसम्म सेवा गर्न पाउँदछ, नेपाल प्रहरीको सङ्गठनमा रहेर जागिर गर्न पाउँदछ। यति कुरा भाइ बहिनीहरूले अवश्य बुझ्नुभयो भने अब हामी अर्को टेबलतर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ र तपाईँको परीक्षालाई कस्तो सहयोग पुग्छ जस्तो लागेको छ? यदि राम्रो लागिरहेको छ र परीक्षालाई सेवा अथवा सहयोग मिल्छ भन्ने तपाईँलाई लागेको छ भने एक लाइक भने अनिवार्य गरिदिनु होला भाइ बहिनीहरू। त्यस्तै गरेर सातौँमा प्रहरी सहायक निरीक्षक असै एएसआईले 51 वर्षको उमेरसम्म प्रहरीमा सेवा गर्न पाउँदछ। आठौँमा एचसी सिनियर हेड कन्स्टेबल र प्रहरी हवलदार एचसी हेड कन्स्टेबल, प्रहरी सहायक हवलदार एएचसी एसिस्टेन्ट हेड कन्स्टेबल, र प्रहरी जवान कन्स्टेबलले 48 वर्षको उमेरसम्म सेवा गर्न पाउँदछ। त्यस्तै गरेर अन्तिममा नवौं सिनम नवौंमा छ प्रहरी परिचर फलर्सले चाहिँ 55 वर्षको उमेरसम्म सेवा गर्न पाउँदछ। भाइ बहिनीहरू, यदि यो तोकेको उमेरभन्दा बढी प्रहरीमा सेवा गरेमा कानुन विपरीत हुनेछ। प्रहरी नियमावली 2071 विपरीत हुनेछ। त्यस कारणले तोकिएको उमेर पुगेपछि अनिवार्य प्रहरीले सेवाबाट अवकाश लिनु पर्दछ। भाइ बहिनीहरू, तपाईहरूलाई अघि पनि मैले भनिसकेको छु, विभिन्न मापदण्डभित्र रहेर प्रहरीले विभिन्न दर्जामा भर्ना छनौट भएर प्रहरी सेवामा प्रवेश गर्दछ भने विभिन्न हदले विभिन्न कारणले प्रहरी सेवाबाट अनिवार्य अवकाश लिनुपर्दछ। प्रहरी सेवामा बस्न रहर हुँदा हुँदै पनि हामी प्रहरी सेवाबाट अलग हुने बाध्यता पर्छ। उक्त बाध्यता मध्ये एउटा उमेरको कारणले पनि, उमेरको बाध्यताले पनि प्रहरी सेवाबाट हामीले अवकाश लिनुपर्ने हुन्छ। आजको भिडियो तपाईले हेरिसकेपछि अब यो भिडियोबाट प्रस्तुतिबाट कस्तो खाले प्रश्न आउँदछ त भनेर हामीले अब नमुना प्रश्नको रूपमा हेरौँ। नमुना प्रश्नको रूपमा मैले प्रहरी परिचर कति वर्ष उमेर पुगेमा अनिवार्य अवकाशमा निस्कनु पर्दछ भन्ने प्रश्नको नमुना तपाईहरूलाई मैले यहाँ प्रस्तुत गरेको छु। अप्सन क 58 वर्ष, अप्सन ख 56 वर्ष, अप्सन ग 55 वर्ष, अप्सन घ 54 वर्ष। हामीलाई थाहा छ प्रहरी परिचर 55 वर्ष, त्यसकारण अप्सन घ 55 वर्ष। त्यस्तै गरेर अर्को नमुना प्रश्नको छ, अर्को नमुना प्रश्न छ, अर्को नमुना प्रश्न हेरौँ। 58 वर्षको उमेरमा कुन दर्जाको प्रहरीले अनिवार्य अवकाशमा लिनु पर्दछ? अनिवार्य अवकाश लिनु पर्दछ है। अप्सन क प्रहरी जवान, अप्सन ख प्रहरी निरीक्षक, अप्सन ग प्रहरी महानिरीक्षक, अप्सन घ प्रहरी परिचर। एकपटक फेरि क्वेसन हेरौँ। 58 वर्षको उमेरमा कुन दर्जाको प्रहरीले अनिवार्य अवकाश लिनु पर्दछ? अप्सन यस्तो यस्तो थियो, त्यसमध्ये अप्सन ग प्रहरी महानिरीक्षक चाहिँ 58 वर्ष उमेर पुरा भएमा अनिवार्य अवकाश लिनु पर्दछ भने अब तपाईहरूलाई मैले एउटा प्रश्न गर्न चाहन्छु। प्रहरी नियमावली 2071 को कति परिच्छेदमा उमेरको हदले प्रहरी अनिवार्य अवकाश लिनुपर्दछ? यो प्रश्नको उत्तर कमेन्टमा लेखिदिनु अनुरोध गर्दै अहिलेसम्म तपाईहरूले भिडियो हेरिदिनु भयो जसका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त, गुड बाई।